एकदमै दाजु।
त्यही त भने दाइ, हल्ला गर्छन् के यहाँ क्लब हाउसका मान्छेहरू।
सबभन्दा धेरै हल्ला गर्ने तिमी हो भाइ।
काम छैन यिनीहरूले, काम छैन यिनीहरूले जिन्दगीमा दाइ के कमाउँदैनन् दाइ।
तिमीले होइन, तिमीले जिन्दगीमा कस्टम जिन्दगीमा एक सौ नि कमाउनु तिमीले।
यिनीहरूले जिन्दगीमा दाइ।
हो, सही।
तर नकमाए पनि निर्दय जस्तो मान्छेको हातबाट चाहिँ टोपी चाहिँ लाइन्न जिन्दगीमा पनि।
मैले भनेको लो क्याप छ किन्यो भने पछि प्रफिट हुन्छ भन्ने हो। मेरो सिद्धान्त त्यही हो। मैले जहिले पनि लो क्याप किन्छु भाइ। मेरो किन्ने सिद्धान्त अर्कै छ होइन। लो क्यापै किन्छु मैले, जहिले पनि लो क्याप किन्छु। जो घट्छ नि त्यही नै बढ्छ, त्यही हो मेरो सिद्धान्त। भयो, सिद्धियो।
अब ठिक छ एलेक्स दा, अब हाम्रो भोलि बजार के हुन्छ मेरो दाइ, ल भन्नुहोस्। सबै तपाईँले दाइ, तपाईँसँग मान्छे राम्रै मान्छे तपाईँले लिएर हिँड्नुहुन्छ जस्तो लाग्छ है दाइ। ठ्याक ठ्याक मिलिरहेको हुन्छ तपाईँको कुराहरू। किन यो के छ दाइ, दाइको यो एकदमै भित्री शक्ति हो र दाइ?
भाइ म राम्रो मान्छेसँग राम्रो, नराम्रो मान्छेसँग नराम्रो, मलाई मतलब लाग्दैन। कोही मान्छेको मलाई मतलब पनि लाग्दैन। एउटा फर्स्ट म कोही मान्छेसँग जुझ्नु पनि चाहन्न फर्स्ट होइन। जुधेर भिडेर होइन यो क्लब हाउसै चलाउनु पनि सक्छु मैले, आफ्नै हाउस पनि चलाउन सक्थेँ होला। मलाई त्यो पनि मतलब लाग्दैन, किनकि लोभ छैन, मलाई लालच छैन। आफूले भनेको स्पिड बढिरहेको छ, मलाई के मतलब छ र? म कोहीसँग जुध्नु नि छैन, भिड्नु नि छैन। आफै जुध, आफै खाऊ, आफै मर तिमीहरू, मलाई के मतलब छ?
दाइ दाइ दाइ, तर यो हाम्रो घुमन्ते दाइ चाहिँ तपाईँको मान्छे लडाउँदै हिँड्ने मान्छे, उहाँलाई के भन्नुहुन्छ दाइ तपाईँ?
मैले अहिलेसम्म कसैलाई लडाएको नि छैन एलेक्स दाइले, कसैलाई घुमाएको नि छैन।
घुमन्तेलाई के भन्नुहुन्छ दाइ, घुमन दाइलाई? घुमन दाइलाई।
घुमन्तेले भनेको पहिला होइन, घुमन्ते सर भनेको स्टक हो, एउटा एक दुईटा स्टक सोध्नुहुन्थ्यो, राम्रो पैसा कमाउनु भएको छ त उहाँले होइन।
होइन कि दाइ।
19 जनामा एकजना भनेर भने दाइ यो मार्केट बिगार्ने एकजना एक नम्बरमै राख्नु भएको थियो त कुमन्तेलाई त। चोर भन्नुभएको थियो, फटा भन्नुभएको थियो।
होइन हो उहाँ होइन, क्लब हाउसमा मार्केट बिगार्ने मान्छे म हो। तर उहाँले मलाई सोध्नुहुन्थ्यो, मैले उहाँलाई दिन्थेँ। तर जुन कम्पनी हो त्यो कम्पनी उहाँले बढ्यो, कमाउनु भयो अरे। अहिले राम्रै कमाउनु भयो होला यसपालि त, राम्रै गेन, टु मच गेन घुमन्ते सर।
घुमन्ते अनि हाम्रो यो के अरे एलेक्स दाइ, हाम्रो यो सिप्रोलाई के भन्नुहुन्छ दाइ तपाईँले? सिप्रोलाई एक शब्दमा भन्नु।
सिब्रो पनि राम्रै कमाएको छ यसपालि, राम्रै, too much gain, too much gain.
कमाउने कुरा होइन दाइ, सिप्रोलाई सिप्रो भन्न साथ तपाईँलाई के याद आउँछ दिमागमा दाइ?
मैले के पनि भन्दिनँ भाइ भन्छु मैले त। मलाई त माया गर्छ, मलाई जसले सिब्रोले त मलाई एकदम माया गर्छ। म पनि उसलाई माया गर्छु, उसले पनि मलाई माया गर्छ।
तपाईँलाई एकदम मन नपर्ने मान्छे को क्लब हाउसमा दाइ?
दाइ तपाईँ के त होइन नि, केटै केटालाई माया गर्नुहुन्छ भन्ने।
म त गे हो भाइ, गे भयो।
के हावा क्वेसन सोध्छ यार।
होइन, अब के भन्ने तिमीहरूलाई भाइ होइन, तिमीहरूलाई सम्झाएर सम्झिन सक्दैन तिमीहरूले होइन।
यिनीहरूले सम्झिन्न दाइ।
तिमीहरूले होइन, एउटा रिस हुन्छ त मान्छेमा, आवेग हुन्छ। स्टक भनेको घट्छ बढ्छ, त्यो एउटा सामान्य हो। अब डेभलपमेन्ट जसले किनेछ त्यो घट्छ। यो हप्ता मात्रै हो डेभलपमेन्ट भनेको, अर्को हप्ताबाट डेभलपमेन्ट जिरो हो। मुतेर फालिदिन्छु मैले डेभलपमेन्ट सबै मुतिदिन्छु डेभलपमेन्ट। लेखेर राख, लेखेर राख ल।
के गरेर फालिदिनु दाइ?
त्यत्रो क्लब हाउसमा बोल्दैछु। अस्ति सिमेन्टीलाई भनेको थिएँ, आइतबारदेखि डेभलपमेन्ट मुतेर फालिदिन्छु।
दाइ के गरेर फालिदिनु तपाईँ? तपाईँको जिरोमा आउँछ भन्नु न, अनि आउँछ होला त्यो। अस्ति केआरबिएल पनि जिरोमै गएको देखाइरहेको थियो दाइ यार।
होइन, जिरोमा मैले कहिले आउँछु भनेछ, मुतेर फालिदिन्छु भनेको घट्छ, मजाले घट्छ भनिदिएको ल, लेखेर राख।
भर्खरै। अनि एलेक्स दाइ, तपाईँलाई हाम्रो यो नवराज दाहाल भन्न साथ के याद आउँछ दाइ दिमागमा?
मलाई के पनि याद आउन, एउटा राम्रै मान्छे हो नवराज सर। उहाँले पनि राम्रै भन्नुहुन्छ मान्छेको लागि, राम्रो मान्छे भन्ने मान्छेलाई राम्रै हो उहाँहरूले होइन। युट्युबमा देखि लिएर फेसबुकमा पेजमा सेयर मार्केटको राम्रै कुरा गर्ने मान्छे राम्रै मान्छे
एलेक्स दाइ नि दसकिते हो अरे नि त, खासमा के हो कुरो?
हो। हामी पनि दस किती हो, सही हो, म दस किती हो।
अनि दाइ तपाईँलाई यो प्रोफिट भाइ भन्नु कस्तो लाग्छ दाइ?
मैले के नाइ भनेको र?
यो
10 किते भनेर
अनि
प्रोफिट भाइ भन्नु
मैले नाइ भनेको छु हजुरलाई?
दाइ, अनि तपाईँ एकेजिसिएल 10 किता, एकेजिसिएल 10 किता किन सर्किट लाउने भन्ने तपाईँ हावा मान्छे यार।
मैले कहिले नाइ भनेको र? हो त नि, 10 कितै हो नि भाइ, हामी 10 किता हो नि त। हो, हजुरहरूले जे भन्नुभयो त्यो राइट हो। हामीले के नराम्रो त्यो होइन भनेछ र 10 किते होइन भनेछ र हामी 10 किते हो सर। हस्, हजुरलाई धन्यवाद।
ए एलेक्स दाजु, डेभलपमेन्ट मुद्रा फालिदिनुहुन्छ नि, माया चाहिँ केलाई गर्ने भोलिदेखि कुन सेक्टरलाई?
हामी 10 किते मान्छेले कसलाई माया गर्ने त? 10 किते कसलाई माया
एलेक्स दाइ, यहाँ च्याटमा के
दाइको भाउजूले बाहेक कसैलाई
गरौँ भनौँ?
कुरा आयो भन्दाखेरि एलेक्स दाइले चाहिँ त्यो डेभलपमेन्ट ब्याङ्क चाहिँ मुतेर
माया गर्दैन, सबलाई के काम गर्नु।
होइन, 10 किता होइन, 10 किताले कसलाई माया गर्ने ल भन्नु त?
फालिदिन्छु भन्नुभयो।
कुन किनिदिउँ 10 किता भोलि? भोलि लाइभ किनिदिन्छु 10 किता ल।
बिबिसी बिबिसी हानौँ दाइ, बिबिसी।
हस्, होइन, 10 किता लाइभ किनिदिन्छु भोलि। हस्, हजुरहरूलाई धन्यवाद। लाइभ किनिदिन्छु भोलि 10 किता म।
कस्तो हजुरहरूलाई धन्यवाद हो र, के बोले दाइ तपाईँ?
भोलि 10 किता लाइभ किनिदिन्छु भनेपछि बुझ्नुहोस् न।
दाइ, यहाँ एउटा च्याट बक्समा एउटा कङ्गाल एउटा कमेन्ट आयो, कमेन्ट आयो दाइ यहाँ।
दाजुलाई चाहिँ
एलेक्स दाइले मुत्ने होइन।
होइन, कमेन्ट म हेर्दै हेर्दिनँ। म 10 किता भोलि लाइभ किन्छु भाइ, 10 किता मात्रै छ मसँग होइन।
लाइफको कुन किन्नु त? लाइफ किन्न मिल्दैन नि, कुन हो लाइफ भने? कुन स्टक हो लाइफ?
एसआरएलआई, एसआरएलआई।
लाइभ भनेको धेरै छ, लाइभ किनिदिन्छु भोलि 10 किता लाइभ किनिदिन्छु भयो, सिद्धियो।
कुन स्टक नाम भन्नु न दाइ।
नाम भन्दिनँ, लाइभको जुन पनि हुनसक्छ। म अब स्टकको नाम लिँदै लिन्न मैले।
तर दाजु इष्टको नाम नलिए पनि क्लब हाउस चाहिँ नि आउन चाहिँ छोड्नु भएन दाजु। अघि हाम्रो चाहिँ नि आत्मीयता चाहिँ त्यो
दाइ, भोलिदेखि क्लब हाउस आउनु भनिसक्नुभयो कङ्गाल दाइ।
भन्नुभएको छैन, आज चाहिँ भन्नुभएको छैन कि दाजु आउनु।
आज पनि म धेरै दिनपछि आएको भाइ, होइन क्लब हाउसै धेरै दिनपछि आएको आज पनि होइन म।
भोलिदेखि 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 कहिलेसम्म नआउने हो दाइ भन्नु?
होइन होइन, म क्लब हाउस आउँछु भाइ, होइन होइन, क्लब हाउस कहिले कहिले आउँछु होइन।
24 घन्टाको लागि हो।
भोलि बेलुकासम्म।
अब भोलि म लाइभ 10 किता लाइभ किन्छु भाइ। हस्, हजुरहरूलाई सन्चो हुन्छ, लाइभ किनिदिन्छु, लाइभ नन लाइभ किनिदिन्छु, दुइटै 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 किनिदिन सक्छु।
धन्यवाद हजुरहरूलाई, धन्यवाद दाइ।
लाइभ पनि 10 किता, नन लाइभ पनि 10 किता किन्छु।
लभ you, love you दाइ, लभ you.
हजुरहरूलाई धन्यवाद भन्नै छुटाउनु भयो दाइले।
खै हाम्रो चाहिँ नि सुभाष दाजु भन्ने आउनु भएन सरहरू, अघि एलेक्स दाजुको पनि सुन्दैछौँ हामी।
सुभाष दाजुको आज डिनर चाहिँ अलि लामो
कन्टिन्यू।
तर एलेक्स दाइकै मिठो लाग्छ है मलाई चाहिँ, सुभाष दाइ भन्दा।
भयो।
मलाई पनि होइन, यस्तो छ, मलाई चाहिँ नि एलेक्स दाजुकै ठिक लाग्छ हेर्नुहोस्, अरू सरहरू मलाई
होइन, तपाईँहरूले निका निका
हामीले बनाउँदा
चाहिँ नि
भन्नुहुन्छ, निकामा
पाइन्छ नि, रेडियो
स्ट्रेट
तपाईँहरूले 3 दिनमा पैसा कमाउने।
हुन्छ।
निका कम्पनीमा तपाईँहरूले जिन्दगीमा पैसा कमाउँदै कमाउँछ।
फरवार्ड मान्छे मनपर्छ हेर्नुहोस्। मलाई चाहिँ नि स्ट्रेट फरवार्ड मान्छे मनपर्छ कि।
कहिले कमाउने हो पैसा भनेको? 6 महिनामा कमाउने हो
हो। हो।
कि एलआइसिएन किन्नु?
दाजु।
अब 3 दिनमा पैसा कमाउने एलआइसिएन किन्नु, 4 दिनमा पैसा डबल हो तपाईँहरू।
लो 4 दिन।
दाजु, चारै दिनमा पैसा डबल भनेपछि त दाजु।
एलआइसिएन भन्नुभयो है दाइ, लाइफको नाम कम्पनी अघि कम्पनी लिनुहुन्न भन्दै थियो, लिइहाल्नु भयो ल हेर्नुहोस्।
जे होस् दाजु हुनुहुन्छ र त हाम्रो अस्तित्व छ सरहरू। होइन।
तर दाइले सिमेन्टमा भनेकै हो है, सिमेन्ट डल्ला पऱ्यो भनेर दाइले भनेकै हो, अरूले नभने पनि।
तर डेभलपमेन्टलाई भन्नुभएको भएर मुटु चसक्क पोलेको छ दाजु।
एलेक्स दाईको हाम्रो अब हाम्रो सन्जु दाई र एलेक्स दाई बिचमा।
मुटु दुख्ला है, उपचार गराउनु गइहाल्ने त्यसमा।
मैले यो हप्ता भनेको छु नि त, भोलिसम्म बढ्छ।
यसो छ
ए
आइतबारदेखि डल्लो बढ्छ।
एलेक्स दाजु, एलेक्स दाजु, एलेक्स दाजु, तपाईँ जस्तै अग्रज हाम्रो सन्जु दाजु पनि आउनुभएको छ कि, दाजुको पनि कुरो सुन्नु, पालै पालो तपाईँहरू बिचको पालै पालो कुरो सुन्नु त।
म त सुन्दै सुन्दिनँ। त्यो सन्जु आएपछि म यो रुममा बस्दै बस्दै।
होइन दाजु, बस्नुपर्छ दाजु, बस्नुपर्छ आदरणीय सन्जु।
Get out, get out, get out.
होइन, युएचआरएसको कुरा गर्छु उसले, युएचआरएसको म कुरा गर्न चाहन्न अहिले यसपालि है।
होइन, राख्ने काम गेट आउट।
होइन, अरू कुरो गरौँ दाजु, युएमआरएसको कुरो नगरौँ, अरू सन्जु दाजु पनि अग्रजै हो, तपाईँ हाम्रो अग्रज दाजु।
होइन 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 होइन, एलेक्स दाईले बिर्सिसक्नु भएछ।
अनि
सन्जु दाईले त तपाईँको ऊ जमानामा तपाईँको 5-7 महिना अगाडि पोखरा आउँदैछु, पोखरा आएपछि तैँले थाहा पाउँछस् एलेक्स भन्नेकै हो हाम्रो दाइले। मैले खुद सुनिरहेको छु यहाँ क्लब हाउसमा, धेरैले सुन्नुभएको छ यो कुरा।
दाइ यो प्रोफिट तपाईँलाई कस्तो लाग्छ भन्नु त, तपाईँ नडराइ भन्नु है, यसले धम्काएको होइन होला।
होइन, यो मेरो विचार यो सानोतिनो
यो प्रोफिट भाइ कस्तो लाग्छ तपाईँलाई
यो
केटकेटी भाइ के।
एलेक्स दाइ?
दैचुरे मान्छे जस्तो हुन्छ त्यस्तो लाग्छ।
एकदम एकदम सही दाइ।
अनि कसलाई पैसा कसलाई भोलि चाहियो अरे? आजको भोलि कसलाई पैसा चाहियो?
एलेक्स दाजु त त्यसो भन्नुभयो जस्तो लाग्दैन मलाई।
यसो पनि भन्दिनँ तिमीलाई।
एलु चाहिँ त्यसो भन्नुभयो जस्तो लाग्दैन दाजु। भन्नुभयो र एलेक्स दाजु यो आज।
एक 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 हप्तामा पैसा कसलाई चाहिन्छ?
दाइलाई यो कङ्गाल चाहिँ कस्तो लाग्छ दाइ, यो कङ्गाल चाहिँ?
कसलाई, मलाई भने?
होइन होइन, हाम्रो एलेक्स दाइलाई कङ्गाल भन्ने माथि छ नि, कस्तो लाग्छ भनेर सोधेको कि।
ए।
मेरो बेस्ट भाइ हो, मेरो बेस्ट भाइ, मेरो बेस्ट भाइ हो।
बिचरा म
एकदमै दाजु, I love you दाजु,
म क्लब हाउसमा आउँदा चाहिँ जन्मेकै थिएन उसले पहिला।
अनि परिवर्तन दाइ कस्तो लाग्छ तपाईँलाई दाइ, एलेक्स दाइ?
I love you दाजु।
मलाई नसोध, परिवर्तन सरलाई सोध। परिवर्तन सरको कुरा सन्जु सरलाई सोध।
अनि तपाईँलाई यो तपाईँको नाम चोर्ने एलेक्स चोरलाई चाहिँ कस्तो लाग्छ तपाईँको? तपाईँको नाम एलेक्स भनेर लेखाएको छ नि, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
धेरै नसोध्नु है दाइ, सोध्ने बेला गाली खानु होला तपाईँले फेरि।
चोर चोर जस्तै लाग्छ। चोर चाहिँ चोर जस्तो लाग्छ।
सरहरू आज बाबा ठाकुरे सर आउनुहुन्न कि क्या हो?
ए केटा, तिमीहरूले एक एक हप्तामा पैसा कसलाई चाहियो, हात खडा गर त।
को को दिने हो र बुढा?
सञ्जय ब्रोले थुन्छ है एलेक्सलाई।
होइन, एलेक्स दाजु त्यसो भन्नुभएको छैन है, एलेक्स दाजु त्यसो भन्नुभएको छैन है सन्जु दाजु। तपाईँ
एलेक्स ब्रोलाई सञ्जय दाइले थुन्ने है।
होइन, एक एक हप्तामा तिमीहरूलाई पैसा दिन्छु भन्दैछ नि त यहाँ। तिमीहरूलाई एक एक हप्तामा पैसा चाहिएको छ अरे होइन? एक एक हप्तामा पैसा चाहिने मान्छे को को हात खडा गर ल।
एलेक्स दाजु हो र दाजु होइन होला, एलेक्स दाजु भन्नुभएको छैन दाजु। चाहिएको र दाजु हामीलाई चाहिएको छैन हामीलाई त एलेक्स दाजु। हामीलाई एकै हप्तामा।
4 दिनमै डबल बनाउने भनिरहेको छ त एलआइसिएन दाइले, सकिगयो नि।
हामीलाई चाहिएकै चाहिँदैन, हाम्रो त मार्केट होइन नि हो। कसलाई चाहिएको मान्छेले बोल्ने हो। हामीलाई एक हप्तामा पैसा चाहिँदैन।
हो।
हामीलाई जहिले पैसा चाहिन्छ तहिले निकाल्ने हो। हाम्रो आफूसँग छ आफ्नो डिपिओ, आफूले बेच्ने हो, आफ्नो सेयर आफ्नो जहिले बढ्छ तहिले निकाल्ने हो। हामी मतलबै छैन हामीलाई। एक हप्ता एक महिना हामीलाई मतलब।
ल तिमीहरूलाई म आइडिया सेयर गरिदिन्छु, एक हप्तामा पैसा कसलाई चाहिन्छ भने के गर्नु भने नि, घरमा पसल छ भने घरको पसलको सामान चोर्नु एक नम्बरमा। दुई नम्बर बताइदिन्छु, घरमा चाहिँ पसल छैन भने त्यो घरमा चाहिँ टिन सिन जस्ता पाता यताउता छ भने त्यो चोर्नु, त्यो लगेर दिनु। अनि के त तिमीहरूलाई के चाहियो त नि? अनि त्यस पछाडि तिन नम्बर अर्को, त्यो पनि गर्न सकेन घरबाट लखाडिदियो, दबाटोमा पुऱ्याइदियो भने साथीभाइहरूलाई समातेर पखै म अहिले पैसा तिर्छु।
खालि चोर्ने आइडिया रहेछ र, त्यही भएर त हाम्रो त एलेक्स दाइले चो चो भन्नुभएको रहेछ।
त्यस्तै गर्ने हो एलेक्सलाई, एलेक्सलाई त्यस्तै गर्ने हो सञ्जय ब्रोले भने जस्तै।
चोर्ने बाहेक अरू आइडिया छैन सञ्जय दाइ?
के हो यो चोर क्लास हो क्या? चोर्न सिकाउने नै हो?
त्यही त, टिन चोर्ने रे, जस्ता चोर्ने रे, के भने अब सञ्जय दाइले, म कुरै बुझ्दिनँ।
कति बेला चोर्ने हो? राति राति चोर्ने हो कि दिउँसो चोर्ने हो कि कतिखेर चोर्ने हो?
कबाड खाना खोलेको कि त्यसो कबाडी उठाउने बेच्ने किन सेयर बेच्ने?
अनि यो चोर्ने चोर्ने बेला चाहिँ ठ्याक्कै कस्तो नि, घरमा बुढी सुतिसक्यो, बच्चा बुच्ची भएन, यताउता भएन, ठ्याक्कै त्यो बेला।
यस्तै मान्छे आउने भएर त मैले नबोला भनेको नि। जस्ता चोर्ने के चोर्ने भन्छ है।
हो, सही हो, सही हो। एलेक्स दाइ सही हो।
अनि यस्तो मान्छेहरूलाई बोलाएर यो क्लब हाउसमा हाम्रो बेइज्जत गरेको थियौँ मैले।
हो,
यो मान्छे भनेको खानेपानीको
हो। मिटर जोर्नी,
जिआई पाइप चोरेको, टुटी चोरेको, जिआई पाइप चोरेको मान्छेलाई ल्याएर हुन्छ।
नयाँ आइडिया दिनुभयो त दाइ, धाराको पाइप पनि चोर्न मिल्दो रहेछ
टोइलेटको कमोड चोर्ने,
सही सही।
त।
ए अर्को पनि छ उपाय, त्यो होटलतिर जाने होइन, होटलतिर चाहिँ यसो बियर सेयर खाएको हुन्छ नि, त्यो बियरको बोतल चोर्ने।
अब तपाईँको बानी भनेको अब टुटी पाइप अनि रेन्ची अनि सर्केट, अब अरू अरू के छ, टी एल्बो, अब त्यो मात्रै।
कटु
अब एल्बो एल्बो पनि चोरी छ कसम।
कटु कटु।
यो मान्छेले नचोरे म कसमै खाइदिन्छु ल। एल्बो पनि चोरी छ।
नट बल्टु।
अर्को उपाय छ क्या, अर्को उपाय छ।
होइन, सन्जु दाईमाथि चाहिँ ठुलो आरोप लाग्यो दाजु, यसको जस्टिफिकेसन दिनु पर्यो है सन्जु दाजु, यो भएन हेर्नुहोस्।
होटलमा जाने। अब म दिँदैछु म दिँदैछु। म के गर्छु भने त्यसो होटलतिर जान्छु होइन, अनि 10 रुपियाँको ग्लासको माग्छु। 10 रुपियाँको हुँदैन तँलाई, 20 रुपियाँ मुनितिर आउँदैन भनेर गाली गर्छन् होइन। अनि होइन आ देऊ न 10 रुपियाँको भयो, 10 रुपियाँ पछि दिन्छु पनि भन्छु। अनि त्यहाँ छिरिसकेपछि त्यहाँ बियरको बोतलहरू हुन्छन्, के के हुन्छ नि होइन। अनि त्यो सबै एउटा प्लास्टिकको झोला बोकेर जान्छु।
त्यो होटेल होइन दाइ, त्यो भट्टी हो भट्टी।
अनि त्यो प्लास्टिकको झोलामा टक्क राख्छु र त्यो बियरको बोतल लिएर म कुल्ले लाम ठोक्छु। अनि कबाडीलाई लगेर बेच्छु।
त्यसलाई होटेल भन्दैन, त्यसलाई भट्टी भन्छ।
अनि एक बोरा बोतल बेचेको कति, 5 रुपियाँ?
कति कति दिन्छ एक बोतल, एउटा बियर बोतलको कति दिन्छ? मलाई अलिक थाहा छैन है।
त्यो त बेच्नेलाई थाहा।
1 रुपियाँ।
1 रुपियाँ? औ के अरे क्वार्टरको कति दिन्छ?
कति हँसाएको र कति हँसाएको।
फ्रीमा लिन आउनु, मसँग 5000 बोतल बियर छ फ्रीमा। एक एक रुपियाँ पनि लिन्न, फ्रीमा।
होइन, अब फेरि यो कसैले खुट्टा तान नतान भन्दा भन्दा किन खुट्टा प्याक प्याक तानिरहेको।
त्यो त तपाईँ एल्बो टिबेटी जस्तो हो र म जस्तो म
ल ल, अझै रमाइलो भएन अलि ठोक केटा हो, ठोक त ठोक। तिमीहरू के के गर्छौ उपद्रो काम घरतिर गएर?
होइन दाजु, ठोक्ने भरि एलेक्स दाजुले ठोकिसक्नु भयो कि अब चाहिँ नि हामीले त के ठोक्नु।
एलेक्स दाइ कलाकार हो।
होइन के अब घरमा के के गर्छ?
पाइप बेच्ने पाइप बेच्छ, टिटी पाइप बेच्छ, एल्बो बेच्छ, ग्यास त्यो ग्यासको बेच्छ, सबै खानेपानीमा त मलाई सबै थाहा छ नि।
गाँजा।
Oh my God.
बेचेपछि त्यो खाली सिसी बोतलहरू अनि त्यसपछि त्यो बेचेपछि किन्ने स्टक चाहिँ के हो त ल? त्यो पनि भनिदिनु पऱ्यो नि त।
एसडिएल। SDL.
SDL, yes yes good. SDL पनि कुन मार्कको, कुन कुन के अरे ट्रेडमार्क हो एसडिएल?
गिलासको अरू त आउन नि परेन।
अन्त ग्लासको किनेपछि त नि पैसा त अन्त बेच्न मिल्दैन ग्लास कि ग्लासै लिएर त बेपत्ता हुनु पऱ्यो। चम्चा ग्लास के के प्लेट लिएर चाहिँ बेपत्ता भएर अन्त बेच्नु पऱ्यो, गाह्रो परेन। तपाईँहरूको क्या रमाइलो गफ भइरहेको थियो होला है, मैले बेकारमा डिस्टर्ब गरेँ। ल ल ल जाओस्।
होइन दाजु, ठिक छ दाजु, ठिक छ। होइन, हामी चाहिँ तपाईँहरू अग्रज दाजुहरू, सन्जु दाजु, एलेक्स दाजुको सुन्न चाहेको थियौँ।
ल एलेक्स दाई, तपाईँलाई यो आरबी सर कस्तो लाग्छ?
कुरो जहाँसम्म भयो।
चिन्नुहुन्छ कि हुन्न फेरि? कहाँ जानुभयो एलेक्स दाई?
दाजुको फोन खसेको दाजुको।
आरबी सर मलाई राम्रो लाग्छ आरबी सर। सन्जु सर पनि मलाई एकदम मनपर्छ, सन्जु सर पनि मनपर्छ, आरबी सर पनि मनपर्छ होइन,
आरबी सर राम्रो लाग्छ।
अँ,
सबै मनपर्छ।
तपाईँलाई सबभन्दा मन नपर्ने को हो क्लब हाउसमा भन्नु त? प्रकाश दाई हो?
सबभन्दा मन नपर्ने तिमी हो भाइ, मलाई तिमी एकदम।
ए ल।
दाइ कलाकार हो दाइ, सम्मान छ हजुरलाई।
चिनोन दाई।
म चाहिँ हाँस्न सकिनँ सर।
अनि नेफोली कस्तो लाग्छ? राजु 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 नेफोली तपाईँलाई दाई?
मलाई सबै मनपर्छ भाइ, तिमी मन पर्दैन भनेको तिमीले जब नाम लियौ नि, तिमी भनेको आफूमा आफूमा गिर्ने मान्छे हो त। मलाई सबै मान्छे मनपर्छ यहाँ। को नराम्रो छ र हाम्रो सरहरू दाईहरू होइन, कोहीलाई सर भन्छु, कोहीलाई दाईहरू भन्छु, सबै मनपर्छ त मलाई।
एकदम।
तर तिमीले सोध्यौ होइन, होइन, सबै मनपर्छ मलाई। यो मार्केटमा सबै राम्रो छ, अब आफ्नो खेल्ने स्टक कोहीले त्यसमा घटाइदियो।
दाजु, अब एकपटक डेभलपमेन्ट ब्याङ्क पनि राम्रो छ भनेर भनिदिनु पर्यो दाजु। त्यो चाहिँ अघि फेरेको पिसाब चाहिँ फिर्ता लिनु पर्यो दाजु। त्यो चाहिँ
मैले त्यो भनेर अब बढ्छ र बढ्छ, बढाउन सक्छ तिमीहरूले? सक्दैन होला भाइ। बढाउनु सक्ने त म फिर्ता लिइदिन्थेँ। अब
होइन, यस्तो छ नि दाजु, अब दाजु नै ब्याकबोन भइसके पछाडि नेप्सेको केही हदसम्म दाजुले बोलिदिनु भयो भने पनि दाजु त्यसले चाहिँ अलिकति पोजिटिभ इम्प्याक्ट पनि पार्छ कि दाजु।
अहिले बोलिहालेँ ल, त्यो पनि राम्रो छ अरे। फेरि अरू नयाँ मान्छे नकिन्नु, पुरानै मान्छे नबस्नु, सबैले कमाउनुहोस्, सबैलाई डेभलपमेन्टमा उत्तर उत्तर प्रगतिको कामना छ।
दाई यसपालि चुनावमा कसलाई, समाजवादीमै हो कि कुनमा हो दाई? हाम्रो भोट केमा हो दाई? एलेक्स दाई?
म यो चुनाव सुनाव मलाई थाहा छैन भाइ, मलाई अहिले केही पनि राजनीति थाहा छैन मलाई, म कुन पार्टीमा छु त थाहा छैन आफूले आफूलाई है। त्यही भएर चुनाव कुरा नगरौँ, अहिले सेयर मार्केटको कुरा गरेर धेरै राम्रो हुन्छ। यो चुनाव सुनाव हामीले छोडिदिउँ।
अनि तपाईँ र रमिता सर मिलेर के के गर्नुभयो अरे नि त? घोटाला गर्नुभयो भन्छन् नि त यहाँ साथीभाइले। के हो कुरो हो दाई?
अब हजुरलाई जे ठिक लाग्छ त्यही गर्नु, हजुरको के छ मनमा? मैले अहिलेसम्म जिन्दगीमा यो मार्केटमा चाहिँ घोटाला अहिलेसम्म गरेको छैन होइन, घोटाला मैले गर्ने पनि छैन होइन। म आफ्नो स्टक जुन छ त्यसलाई बढाउने कोसिस गर्छु र उहाँहरूलाई प्रफिट दिने कोसिस गर्छु। मेरो त्यही हो सिद्धान्त नै त्यही हो।
त्यही त प्रफिट दिँदा तपाईँले ग्रुप बनाउनु भएको छ अरे नि त रमिता दाई तपाईँहरू, के हो यसको?
होइन त म केही कुरा होइन, तिमी होइन, त्यही भएर सबभन्दा मन नपर्ने मान्छे को भन्दा तिमी भनेको त्यही भएर मैले।
ए केटा हो, ए केटा हो, जिन्दगीमा कहिलेकाहीँ एलेक्सको कथा, बायोडाटा, हिस्ट्री यसो सुन्ने गर न, कस्तो मजा आउँछ। उसको कथा व्यथा होइन, दुःख पाएको युरोप गएको।
दाई त पहिला जहाजमा काम गरे हो नि युकेमा जाँदाखेरि।
हो त, युके गएको, फर्केर आएको, टुँडिखेलमा भएको घरको समस्या परेको, उसको कथा सुन्ने बानी गर्नु क्या, उडाउने काम नगर्नु, नउडाउनु, उडाउँदै नउडाउनु।
आन्दोलनमा पनि गएको दाइ।
अनि त्यसपछि उसले सेयर मार्केट कसरी खेलेको।
होइन सन्जु, होइन सन्जु, होइन सन्जु सर, मैले के भन्छु भने को मन पर्दैन भने मलाई सबै मनपर्छ त। मलाई यहाँको सबै मन किन मनपर्छ भने सबैले योगदान दिएछ त्यो मार्केटमा। अहिले बढ्यो, आफ्नो स्किप बढ्यो भनेर रमाउने होइन, आफ्नो झन् दागमा औला हालेर मान्छेलाई जोसाउने झन् धेरै। त्यही भएर तपाईँहरू त्यस्तो काम कहिले पनि नगर्नु।
ल आज एलेक्सको समय।
त्यो काम गर्नु नै, त्यो काम गर्ने भए त म।
कसले फाले क्या हो? आज एलेक्सको समय चट्ट समय दियो, कसरी सेयर मार्केटमा छिरियो, कसरी विदेशबाट आइयो, कसरी छिरियो, कसरी डुबियो, कसरी संसार डुब्यो, के भयो, डुब्नुको कारण के हो, कसले डुबायो, कसले बिजोग बनायो।
सबै भनिसक्नुभयो दाइले। मेरो 5 लाखको पोर्टफोलियो छ, मेरो छोरोको नाममा छ, मेरो बुढीको नाममा छ, यति छ भनेर सबै भनिसक्नु भयो।
होइन क्या, बाँकी छ। कथा सुन्नुहोस् क्या, तपाईँहरूलाई काम लाग्छ, तपाईँहरूलाई काम लाग्छ। अहिले उडाएर हुन्छ, पछि तपाईँहरूलाई काम लाग्छ।
एलेक्स दाइले नभनेको चिज छैन के। एलेक्स दाइले नभनेको चिज छैन सन्जु दाई। 40 जनाको टिम छ हाम्रो, अर्को कम्पनीबाट गर्ने हो, म कम्पनीमा त्यहाँ यसो बुझ्छु, सबै चिज भनिसक्नु भयो एलेक्स दाइले, सन्जु दाई।
त्यस्तो होइन नि त, उसको यथार्थ कथा त कमसेकम एकचोटि भन्न देऊ न यार। राम्रोसँग भनेपछि मन खुलस्त हुन्छ, मन
भनिसक्नु भयो त दाइले।
यो साथीहरू बोल्दाखेरि यो शब्द चयन एकदमै इम्पोर्टेन्ट छ होइन।
खुलस्त भइसके पछाडि।
एक्लै सुन्नेलाई त मजा आउँदो होइन। अधिकांश यहाँ 600 जना चानचुने हुनुहुन्छ झन्डै। धेरै मान्छेहरू परिवारसँग, छोराछोरीसँग, श्रीमतीसँग, आमाहरूसँग बसेर सुनेको हुन्छन् होइन। त्यही भएर यो बोल्दाखेरि अलिकति मर्यादा, शब्द चयन चाहिँ अलिकति राम्रो गरिदिनु भयो भने राम्रो हुन्छ होइन। साथी साथी मिलेर गफ ला जस्तो अलिकति ठिक होइन कि है।
हो, यो चाहिँ यो चाहिँ एलेक्स दाजुलाई है दाजु, एलेक्स दाजु पोखराको ल्याक्स the हिरो दाजुलाई बोल्दाखेरि
यो चाहिँ अलिकति म वरिष्ठ हो म आफै ठुलो
होइन, म त
चाहिँ।
मान्छे
सबै तपाईँहरूलाई के भन्छु भने शब्द चयन पनि राम्रो गर्नुपर्छ।
होइन, आफै ठुलो मान्छे बन्नुभन्दा पनि हजुरको व्यवहारले हजुरको सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न प्लिज।
अनि एउटा भनेको हजुरहरूले किन्नुहुन्छ नि, आफूले किनेपछि यो सेयरै बढ्छ भनेर 12 टक्का लिनुहुन्न कसैले।
होइन, त्यो सेयरको कुरा छुट्टै हो।
एउटा मोडिरेटर भएको मान्छेहरूले तपाईँहरूको सेयर हामीले ठेक्का लिएको होइन त बढाउने।
मैले मैले सरहरू सुनौ त एकछिन।
कसै तपाईँको मोडिरेटर भएर तपाईँले किनेको सेयर हामीले बढाइदिन्न। एउटा मोडिरेटर भएर बढ्छ भन्ने कुरा नसोच्नुहोस्, मोडिरेटर भएर पनि त्यो कुरा सोच्नुहोस् है। र तपाईँहरूको सेयर घट्छ मैले भनिसकेँ त, डेभलपमेन्टको आइतबारदेखि म पिछा फेरिदिन्छु भनिसकेँ त, भयो सिद्धियो।
सेयर कसैले बढाएर बढ्ने होइन दाइ, सेयर।
रिसाए रिसाउनु, खुसाए खुसाउनुहोस् होइन। अब यहाँ रिसाउनु भयो होला कति।
यस्तो गर्नु क्या, कहिले कहिले काहीँ चाहिँ जीवन कथा सुन्नु पनि पर्छ कसै कसैको। जस्तो आज हामीले चाहिँ लक्ष्मण ब्रदरको लक्ष्मण
ब- बरु बरु चाहिँ नि दाजुको जीवन।
होइन सन्जु दाई, मैले भने नि ह्युमेन बढ्छ, भोलि पनि सर्किट लाग्छ ह्युमेन आरएस।
चापागाईको।
I know होइन होइन, अब मलाई थाहा छ नि त कुन सेक्टर बढ्छ नि, मलाई थाहा हुन्न?
ल मुखमा दुध जाओस्, दुध जाओस्। अनि
हामीलाई थाहा हुन्न?
अब आज यसो गरौँ,
हामी यत्रो खेलेको मान्छेलाई थाहा हुन्न कुन सेक्टर बढ्छ, कति बढ्छ भन्ने हामीलाई थाहा हुन्न?
अब आज यसो गरौँ, यो क्लब हाउस हो, मान्छेले मान्छेलाई चिन्दैन, सबै थोक थाहा हुँदैन।
हामी
आज आधा घन्टा चाहिँ हाम्रो लक्ष्मण चापागाईको चाहिँ कमसेकम
हो हो
होइन दाइ, त्यो हो भने म
जीवन कथा
एकदम।
चाहिनँ दाइ, म आउँदै आउनु। म त आज भाइहरूले बोलाएर मात्रै आएको, म त यो क्लब हाउसमा आउन पनि चाहन्न दाइ। म त यसलाई बाइकटै गर्ने भने म होइन।
होइन दाजु, आज लास्ट पटक चाहिँ तपाईँको स्टोरी सुनौँ दाजु तपाईँ।
मङ्गल भाइले मात्रै बोलाएर म आएको, नभए म आउँदा पनि आउँथिनँ।
उम्, कुन चाहिँ ए कङ्गाल भाइले बोलाएको?
होइन, I'm sorry, म आउनु पनि मैले गल्ती गरेँ भाइ, मैले आज गल्ती गरेँ आउनु पर्यो।
होइन दाजु, ठिक छ ठिक छ। दाजुको बायोग्राफीमा एउटा मुभी पनि बन्न सक्छ दाजु। पछि चाहिँ नि अब सक्सेस भयो, मार्केट चाहिँ बुलमा गयो भने चाहिँ नि प्रड्युसरहरू धेरै निस्कनुहुन्छ।
एकछिन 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 कङ्गाल, ए कङ्गालजी, त्यस्तो गर्नु क्या,
सो एउटा दाजुको त्यो भन्ने नि त दाजु, के छ र? दाजुको चाहिँ के थियो?
केटा हो, नजिस्काउ नजिस्काउ क्या। भोलि गएर कङ्गालै त्यस्तै अनेक थरी होला, कसो होला, तर कस्तो फ्रस्ट्रेसन हुन्छ के के हुन्छ।
होइन, तपाईँले नै भन्नुभएको भएर भने है सन्जु दाजु, तपाईँले भन्नुभयो, सुनौ त, राम्रो छ दाजु।
हो, आज आज कमसेकम लक्ष्मण चापागाईको आधा घन्टा चाहिँ सबैले सुन्यो भने साह्रै काम लाग्छ क्या।
अँ,
उसको जीवन चक्र सुन्यो भने सबैलाई चाहिँ ज्ञान, दिव्य ज्ञान प्राप्त हुन्छ। छाडा शब्द नबोलिकन मिठो तरिकाले। ल लक्ष्मण भाइ, मेरो भाइ, आज राम्रोसँग जिन्दगी कसरी चल्यो र कसरी यहाँ आइपुग्यो, कसरी के भयो, सेयर मार्केटको त असाध्यै राम्रो ज्ञान छ क्या। पैसा भइदिए भए त, पैसा भइदिए भए
एकदम
दा
त।
एकदम।
अनि त्यो त्यो कुरो
दाजुहरूलाई एकछिन रोकेँ ल। तल कमेन्ट तल कमेन्टमा एकदम
होइन होइन, म
सबैले सुन्यो।
त्यो दाजुहरू।
त्यो होइन दाइ, भयो सबैलाई थाहा छ होइन। सेयर मार्केट भनेको तपाईँको के हो भने सुन्नेलाई के भन्छ सन्जु दाइ, त्यो के को बिट भने जस्तो होइन।
नजान्नेलाई खुर्पाको बिट भने जस्तो पनि हो। तर यो जीवन चक्रमा मैले तपाईँहरूलाई अघि नै भनिसकेँ त, म माइक्रो फाइनेन्समा म जति फसेको मान्छे कोही पनि थिएन होइन लाइफमा। अनि मैले एकचोटि के भयो भने मलाई एउटा साथी आयो, होटल किन्नुपर्छ लन्छु भन्यो होइन। अनि मैले त्यो बेला होटल एकदम लो क्यापै थियो। अनि होटल किन्यो। होटल किनेपछि होटल बढ्यो, एकदम राम्रो तरिकाले बढ्यो होइन, राम्रै भयो। होटल बढेपछि मैले अलिकति आफ्नो समस्या पनि समाधान गर्न पाएँ होटलले गर्दा होइन। सधैँ सबैको त्यही हुन्छ, माइक्रो फाइनेन्समा पनि त्यही भएको थियो होइन। अनि पछि होटलबाट राम्रै भएपछि फाइनेन्स बढ्यो, फाइनेन्सले नि एकदम सपोर्ट गर्यो होइन। लाइफमा के हुन्छ भने हामी आत्तिनुहुन्न कहिले पनि, आत्तिने होइन र मात्तिनु पनि हुन्न। जो आत्तिन्छ नि त्यही धेरै मात्तिन्छ अलिकति बढेपछि। हामी आत्तिनु हुन्न। अहिले म मातियो भने मैले ढाँटेको होइन तपाईँलाई, एलआइसिएन मैले 1220मा किनेको ल, तपाईँहरूलाई अहिले भनिदिन्छु, अस्ति किनेको मैले। अब भोलि घटाउनु भए घटाउन सक्नुहुन्छ भने घटाउनुहोस्, तपाईँहरूलाई दिन्छु म घटाउनु। आज 1600 पुग्यो है। म त्यो भएर आत्तिनु त कहिले पनि मार्केट। तर होइन, 1220को स्टक किन्न पनि गाह्रो हुन्छ मान्छेलाई, गाह्रो।
यसो हो कि अझ त्यो त पुरानो पुरानो हो क्या। पुरानो कथा पाइयो क्या पुरानो कसैले सेयर मार्केटमा
सन्जु होइन, सन्जु सर, एउटा त 1220को स्टक किन्न गाह्रो हुन्छ मान्छेलाई। मैले किन्न लाउन्न, किनकि हजार माथिको स्टक कहिले पनि किन्न लाउन्न म।
हो, थाहा छ क्या त्यो थाहा छ। तपाईँ सुन्नु न।
हजार माथिको स्टक हजुरहरूलाई किन्न पनि लाउन्न, किनभने गाह्रो पनि हुन्छ। किनकि 100 किता किन्दा 1,20,000 जान्छ होइन, 500 किता किन्दा 6 लाख 7 लाख जान्छ होइन।
तर त्यो बेलायतबाट आएको साथीले भन्नु पर्यो क्या।
तर हामी रिस्क बियर गर्छु त म त यो मार्केट भनेको त मलाई अहिले मतलबै होइन त। मैले जति पनि रिस्क बियर गर्न सक्छु त अहिले यो मार्केटमा हामी रिस्क होइन बियर गर्न सक्ने भइसक्यो, किनकि सिकाएको मार्केटले सिकाएको हामी यसमा बस्दा बस्दै सिकेको त हो नि हामीले। कसैले दिएको युएसआरएस सन्जु दाई मलाई सँग झगडा गरेको 300 कतिमा झरेपछि दाइले मलाई गाली गरेको। तर सन्जु दाईलाई मैले के भनेको भने दाई पालो आउँछ एक दिन, नातिनु त पालो आउँछ भनेको पनि हो मैले। तर सन्जु दाईले होइन मलाई गाली गर्नुभयो के गर्नुभयो, तर मैले जहिले पनि आदर गर्छु सन्जु दाईलाई। मैले किन सधैँ आदर गर्छु त सन्जु दाईलाई, मैले कहिले पनि उहाँलाई गाली गर्दिनँ त सन्जु दाईलाई म गाली गर्दिनँ त कहिले पनि होइन, किनकि आत्तिनु भयो होइन, आत्तिएपछि त्यही हुन्छ। तर अहिले त 600 माथि नै छ नि त, किनकि मान्छे आत्तिन्छ त्यो यो मार्केटमा त्यही।
ल हामीसँग चाहिँ सुभाष दाई आउनु भएको छ है। अब चाहिँ सुभाष दाईको यहाँ धेरै एक घन्टादेखि नै प्रतीक्षा भइरहेको थियो। अब सुभाष दाईको सुन्नुपर्छ। सुभाष दाई नमस्ते।
नमस्ते।
हजुरलाई कुर्दा कुर्दा आज हजुरको खाना एकदमै ढिलो भयो दाई।
ढिलै भयो।
ठिकै छ दाईको सुनौ न, आजको मार्केट कसरी हेर्नुभयो, के छ कसो छ?
हालेको खाना किन हालेको? त्यो होस हावास छैन केही पनि।
सम्पूर्ण क्यापिटल दरबारमा रहनुहुने, विशेष गरी नेपालको स्टक मार्केटलाई माया गर्नुहुने ट्रेडर, इन्भेस्टर, अपरेटर जो जेसुकै जुनै ठाउँमा रहनुहुने सम्पूर्ण साथीलाई सन्ध्याकालीन अभिवादन। अब स्टक मार्केटमा हामी दिनै पछि प्रिडिक्सन गर्नु चाहिँ त्यति राम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन होइन। घरमा बसेको बच्चा चाहिँ दिनै पछि अल्ट्रासाउन्ड गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन होइन। म सानो र छोटो बोलौँ भनिराखेर चाहिँ किरणले यो म्यासेज चाहिँ सकभर मलाई चाहिँ आयो, यो म्यासेज देखिहाल्दो रहेछ कि म्यासेजमा त नेगेटिभ लेख्यो भने त्यो मस्तिष्कले पनि नेगेटिभतिर मेरो ध्यान जाँदो रहेछ। सकभर एकछिन म्यासेज तपाईँहरूले लेख्न बन्द गर्नुहोला। हामी बजारका अघि हिजो पनि हामीले कुरा राखिसकेका छौँ, तपाईँहरूमा निवेदन गरिसकेका छौँ। बजारको सिनेरियो यो कुराले बुलिस देखिने ठाउँ छ भनेर हामीले हिसाब गरेका छौँ, त्यो ठिकै छ होइन। त्यसमा कुनै हिजो र आजमा फेरबदल पनि छैन, फेरबदल केही एक रति फेरबदल छैन। र हामी लास्ट इयर जस्तै यो वर्ष पनि बजारले हामीलाई चाहिँ चकमा दिन्छ। 100 अङ्क 1000 अङ्कको वृद्धि चाहिँ यो वर्ष पनि देखाउँछ। अर्थात् म त लास्ट इयर त 50%को देखियो, म यो वर्ष पनि 50%को ग्रोथ चाहिँ देखेको छु। 2700बाट 4181 42सम्म चाहिँ यो भदौसम्म देख्छौँ भन्ने मेरो अनुमान हो होइन। हामी 3200 तोडेपछिको बजार फरक ढङ्गको हुन्छ र यही वर्ष हामी देख्छौँ भनेको, यही वर्ष भनेको यो निरन्तर होइन, यो 8 7।
फन्डामेन्टल साउन्ड कम्पनीमा चाहिँ ट्रेडर इन्भेस्टरहरूको आँखा अलिक गइरहेको अवस्था चाहिँ छैन। तथापि बिग मोनीहरू छन्, स्मार्ट मोनी छन्, 50 अर्ब जति चलाएका म्युचुअल फन्ड छन् होइन, 10-15 अर्बका डिलरहरू छन् र केही फन्डहरू आउने साथ त्यहाँ पनि त्यत्तिकै मान्छे पार्टिसिपेट छन्। सेयर त कोही न कोहीसँग छ कित्ता, आज पो कारोबार नभएकोले उनीहरू बाई गर्ने कि सेल गर्ने कि भनेर दोधारमा रहेका हुन सक्छन् होइन। र रिमिटेन्स पनि त्यत्तिकै भित्रिरहेको छ। रुमा
दाइ एउटा प्रश्न राखौँ है। दाईको नजरमा कुन सेक्टर होला राम्रो, कुन सेक्टर अलि बढी नै गयो होला, या कुन सेक्टर चाहिँ दाईको टार्गेटमा हो अहिले?
रिटर्न। अब म टार्गेटको सेक्टरको टार्गेट भनेको मैले आफूले मेरो पर्सनल हिसाबले भए डोमिनेट सेक्टर र रिटर्न दिन सक्ने सेक्टर भनेको रिटर्न राम्रो दिन सक्ने सेक्टर भनेको अबको सिनेरीमा ब्याङ्क आउन सक्छ होइन।
पर्सनल भनौँ। कमर्सियल ब्याङ्क भन्नुभयो दाइले।
अर्थतन्त्र डामाडोल भयो भने त हेर्नुहोस् रिटर्न दिन सक्ने ठाउँ भएन, न त रिटर्न दिन सक्ने ठाउँहरूमा
रिटर्नलाई भन्दा पनि दाइ यहाँ क्यापिटल गेन्सको फन्डा मान्छेले बुझ्छन् होइन दाइ? यहाँ रिटर्न्स त धेरैले बुझ्दैनन्, ब्यालेन्स सिट बुझ्दैनन्।
क्यापिटल गेनको फन्डामा मात्रै हामी सधैँ रह्यौँ भने काहीँ न काहीँ दुःख चाहिँ हुन्छ। दुःख भयो भने घाटा भयो भनेर कराउनु पाइँदैन होइन। क्यापिटल मार्केटमा बुझ्नुपर्ने कुरा के छ भने लो क्यापमा प्रत्येक पल्ट चलखेल भइरहेका छन्, चलिरहेको छ बजार लो क्यापहरूमा होइन। अब लो क्यापमा चल्ने अनि त्यही कम्पनी चाहिँ लामो अवधिसम्म राखिराख्दाखेरि बेनिफिट नहुन पनि सक्छ, हुन पनि सक्छ होइन। अब यी हिसाबले चाहिँ हुन्। अब म आफूले हेर्ने भए चाहिँ सकभर राम्रा कम्पनीहरू अलिकति मलाई रिटर्न दिन सक्ने कम्पनीहरू।
दाइले कमर्सियल ब्याङ्क हो होइन? अनि सेकेन्ड डेभलपमेन्ट ब्याङ्क कस्तो लाग्यो तपाईँलाई?
हजुर,
फर्स्ट तपाईँले अहिले कमर्सियल ब्याङ्क भन्नुभयो, अब पर्फर्म गर्न सक्ने भन्ने कुरो।
पर्फर्म गर्न सक्ने त्यसले नेप्से पनि, त्यसले नेप्सेको भार पनि बोक्छ।
दोस्रो डेभलपमेन्ट ब्याङ्क कस्तो लाग्छ?
अनि अर्थतन्त्र मजबुत भएपछि उनीहरू रिमिटेन्सको वृद्धिले अब डिपोजिट पनि बढिरहेको छ होइन, अब ऋण पनि बढिरहेको छ भनेपछि बिजनेस पनि ग्रोइङ हुँदै ग्रोथ हुँदै हुँदै जान्छ भन्ने मेरो एउटा अनुमान हो। त्यस सँगसँगै आउँछ डेभलपमेन्ट ब्याङ्कहरू, उनीहरूको पनि डिपोजिटहरूको वृद्धि, व्यापार वृद्धि हुन सक्छ।
होइन, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कमा कुन रोज्नुहुन्छ अहिले?
अहिले यस्तो डेभलपमेन्ट ब्याङ्क त कुनै धेरैवटा कम्पनी त धेरै माथि छ नि त होइन, धेरै माथि छ नि।
हजुर।
उसको केही कुरालाई हेर्ने भए, फन्डामेन्टल्ली कुराबाट हेर्ने भए त्यो धेरै माथि भयो होइन। त्यसको रिटर्नको हिसाबले थोर हुनसक्छ। अब छोटो अवधिमा छिटो प्लेयरको हिसाबमा, बजारमा ट्रेडको हिसाबमा, नम्बर अफ सेयरको हिसाबले भनौँ लो क्यापहरूमा लागे मानिसहरू होइन, त्यो देखियो।
अनि फाइनेन्स कस्तो लाग्छ दाइलाई?
अब फाइनेन्सले अब इतिहासमा कति दिन सकेको थियो, अब कति दिन्छ भन्ने कुरा हुन्। अब फाइनेन्समा मलाई त्यति विश्वास पनि लाग्दैन। अब नेपालमा दुई चारवटा फाइनेन्सहरू ब्याङ्कहरू पनि घाटा भए पनि डुबे तापनि सेयर धनी कहिले घाटा भएनन् भनेको मतलब बजारको अप एन्ड डाउनको घाटाबाट कम्पनी जिरो नै भएन। अब म चाहिँ फाइनेन्स पनि बोकेको मान्छे जमानामा, तर कितै जिरो भएर किता चाहिँ धेरै पैसा फन्ड चाहिँ जिरो, पोर्टफोलियो चाहिँ जिरो भएर बसेको मान्छे भएको हुनाले अब त्यहाँभित्र होइन गुड कर्पोरेट गभर्नेन्स छ कि छैन, अब यी कुराहरू पनि रहन्छन्। अब राष्ट्र ब्याङ्कले लिने नीतिमा पनि पर्छ। अब केही कुराको यहाँ खुलासा गर्यो भने भरे त ट्याक्क भएन भने फेरि तपाईँले यस्तो बोल्नु भएको थियो भनेर मैले त्यो कुरा नबोलेको होइन। बजारलाई नजिकबाट निहालेको छ नीति निर्माताले, बजारमा नजिकबाट निहालिरहेको छ नीति निर्माताले र के गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ। त्यसकारण बजारमा त्यो उनीहरूले गर्न चाहे भने नाफा घाटा फरक देखिन सकिन्छ होइन। उहिले काहीँ त
भनेपछि तपाईँ फाइनेन्समा अलिकति नेगेटिभ हुनुहुन्छ, ब्याङ्कहरूलाई तपाईँले राम्रो छ भनिहाल्नुभयो, फाइनेन्समा अलिअलि शङ्का छ भन्ने कुरो गर्नुभयो।
शङ्का भन्न खोजेको यस्तो नि, ब्याङ्क यस्तो राष्ट्र ब्याङ्कले एकपल्ट के बोलेको थियो भन्ने कुरामा नेपालमा जम्मा दुईटा सेक्टर मात्रै राख्ने मन छ नेपालमा भन्ने खोजेको थियो, एउटा ब्याङ्क एउटा माइक्रो फाइनेन्स होइन।
अनि हजुर।
भनेपछि फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ मर्ज गराएर ब्याङ्क बनाऊँ भने कमर्सियल ब्याङ्कतिर मर्ज गराउँ भनेर आएको चाहिँ हो। अब यहाँ कथमकदाचित कुनै फाइनेन्स वा डेभलपमेन्ट ब्याङ्कले कमी कमजोरी देखियो र फोर्सफुल्ली मर्ज गरायो भने होइन, कमी कमजोरी देखेपछि तपाईँको यो गल्ती त थाहा पाइहाल्छ। हेर्नुहोस्, त्यहाँ फोर्सफुल्ली मर्ज गराइदियो भने अहिलेका ब्याङ्कहरूले तिनीहरूलाई 1:1मा चाहिँ 1:1मा चाहिँ कुनै पनि ल आफै सम्झिनु न, कुन ब्याङ्कले कुन फाइनेन्सलाई 1:1 दिन्छ त? दिँदैन। मार्केट प्राइस भनेको जम्मा त्यो डिडिएमा नि 5% मात्रै हो कि मार्केट प्राइस भनेको 95 भनेको चिज अरू चिज हुन्। यस्तो हुनसक्छ कि बा भन्ने अब उनीहरूले छलफल गरेका हुन् यो कुरा। त्यही कारण यो कुरा निकाल्न त मन छैन मलाई, म रिस्क लिन चाहन्न नि त। के हो के नेपाल भनेको के हो के हो नि होइन, पोलिसी मेकरले जम्मा दुई सेक्टर राख्नुपर्छ नेपालमा भनिरहेको थियो। ब्याङ्कलाई मर्ज गराएको छ हेर्नुहोस् होइन, बाध्यतावश आफूले हेर्नु हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कमा, हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कमा मर्ज गराउन नसकेपछि दुईटालाई कस्तो दण्ड दियो होइन। र यी बाध्यतावश कोही न कोही कोही न कोहीसँग मर्ज गर्नै पर्ने हुनाले सिभिल र मेगा अलिक लो लो बिजनेस गरिरहेका कम्पनीलाई पनि मर्जमा चाहिँ अलिक माथिको भेल्यु दिएर मर्ज गर्न बाध्यता भए हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्क होइन।
वर्ष दिनसम्म लकिङ भए।
यस्तो बाध्यता भोलिको दिनमा हुन्छ कि भनेर मलाई अलिकति रिस्कको पार्ट लाग्छ, मेरो आफ्नो एजम्सनको कुरा गर्नुहुन्छ भने होइन। अब मलाई त रिटर्न पनि त चाहिन्छ नि त, म क्यापिटल मार्केटमा मार्केटले दिएको मात्रै रिटर्न खोज्ने मान्छे त होइन स्टक मार्केट होइन, म त कम्पनीले पनि दिएको मुनाफा खोज्ने मान्छे हुँ। त्यसकारण अब कोसँग कुनको सेयर हुन्छ, कुनसँग कुन सेयर हुन्छ, यो सबै सेयर भएको हुनाले वाद विवाद र कन्फ्लिक्टमा आउन पनि मलाई पनि मन छैन होइन। वाद विवाद हुनसक्छ नि, डिस्कसन फोरममा गयो भने वाद विवाद हुनसक्छ, कसको को मालिक हुन्छ होइन, यी कुराहरू चाहिँ छन्।
सुभाष सर, मलाई चाहिँ के लाग्छ भने लाइफ र नन लाइफ नबढेसम्म मार्केट अब बढ्दैन, किनकि ब्याङ्कले धान्न सकेन। अब लाइफ र नन लाइफै हो त।
लाइफ इन्सुरेन्सहरू चाहिँ चल्छ, अब लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सहरू चाहिँ चल्छ नै, हेर्नुहोस् यो ग्यारेन्टी छ।
लाइफ चल्न सक्छ।
Life insurance, non life insurance, HRL, एनआरआइसीहरू चल्छ नै होइन। हाइड्रो पावरका पनि केही कम्पनीहरू चल्छ नै होइन, हाइड्रो पावरका केही कम्पनीहरू पनि चल्छ नै। अब फाइनेन्स र
दाइ त्यस्तो ठुल्ठुलो चल्न थाल्यो भने त दाइ एक हप्तामै 4000 देख्न पाइन्छ त। अहिले सानो चल्दै यहाँ 2800 2900 पुगिसक्यो।
यो 2800 2900 त सानो ठुलो नचलिकन भएको होइन नि त, ठुलो पनि चलिदिएको थियो नि त यहाँ पुऱ्याउनलाई।
4000 त के पनि भएन त। होइन, 2 वर्ष अगाडिकै रेटमा छ नि त ठुलो, जस्तो हामीले एनआरआइसी भनौँ या तपाईँले निकाय भन्नुहोस् या ब्याङ्कहरू नै भन्यो भने 200 300कै हाराहारीमा त छन् नि। त्यो एससिबीहरू हेऱ्यो भने 700 600को रेन्जमा छ।
त्यो 2 वर्ष जस्तै
इसिबी भनौँ न, एभरेस्ट हेऱ्यो भने त्यही छ होइन।
एभरेस्ट स्ट्यान्डर्ड चार्टर 400मा आएका थिए नि त, 410 20मा आएका थिए त, यी त 50।
होइन, तर 2 वर्ष अगाडिको रेट त्यही नै छ क्या, 200 2022को या 23को रेटमा नै छ अलमोस्ट। पहिला।